हार्दिक स्वागत मेरो गाउँघरको परिवेशमा भनेको युट्युब च्यानलमा। आज म लास्ट डे इन काठमाडौँमा छु होइन। अहिले बिहानको 7 बजेको छ। अब चाहिँ भने म खोटाङतर्फ जान लागेको छु। बाटोमा जाँदा देखिने गतिविधिहरूको दृश्यहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै जानेछु। अहिले म यस ललितपुरको टिकाथरी अवस्थित नक्कीपोटसम्म पुग्नु पर्नेछ। Then after म सिधै खोटाङतर्फ लाग्नेछु। अहिले भने भिडियोलाई अगाडि बढाउँ। अब चाहिँ भने मैले सब कुरा रेडी गरेर बाटो लाग्न लागेको छु होइन। त्यो हो, अब मलाई 7 देखि 8 घन्टासम्म लाग्न सक्छ, किनकि धेरै स्पिडमा म जान सक्दिनँ है त गाइज। फेरि भेट होला या नहोला तिमी जिन्दगीमा। यसपालिको मेरो काठमाडौँ बसाइ लामो बन्यो। ठ्याक्कै आज एक हप्ता हुन्छ म काठमाडौँ पसेको। अनि अब रिटर्न ब्याक जाँदैछु। मैले यहाँदेखि घरकोबाट नक्कीपोट छिर्नुपर्ने हुन्छ केही समयको लागि। मेरो आज काठमाडौँबाट ठ्याक्कै हिँडाइ भनेको करिब 8 बज्न सक्छ। इमाडोल अवस्थित छु म अहिले, ठ्याक्कै कृष्ण मन्दिर अगाडि। यो चाहिँ हाइवे नै भनौँ न। अब यो साइड घरतिर चाहिँ धेरै नै अफरोड बाटो देखेँ, कच्चा बाटो। विशेष गरी नेवार समुदायहरूको यो जात्रा चलिरहेको छ होइन। अब स्टार्टिङ पोइन्ट होला सायद। अब चाहिँ भने मैले नक्कीपोटको काम सकेर कन्टिन्यू घर गर्न लागिरहेको छु। अहिले म सातो बाटो क्रस गरेर खोटाङतर्फ जाँदैछु होइन। करिब 8 बजे होला अहिले बिहानको। बिस्तारै जानेछु किनकि हतार छैन। पर्दैन। 1500। 15। हजुर होइन हुन्छ।
घन्टाको यात्रा पछाडि म यो मूलकोट भन्ने ठाउँमा आइपुगेको छु। मेरो चाहिँ यो बाइकको टायर पङ्चर भएर अहिले यहाँ सर्भिसिङको लागि, यहाँ चेन्जको लागि, ट्युब चेन्जको लागि यहाँनिर ग्यारेजमा छोडेको छु होइन। म कति 8 बजे हिँडेको होला, अहिले 11 बजिसक्यो र अहिले मूलकोट अवस्थित छु। 15-20 मिनटमा चेन्ज हुन्छ भन्ने कुरा छ टायर न ट्युब। यहाँनिर मिस्त्री सरले चाहिँ मेरो टायर खोल्नलाई थालिसक्नु भएको छ। आज पछाडि लोड पनि भएर होला सायद यो ट्युब पङ्चर भएको हुनसक्छ। यहाँनिर 10 देखि 15 मिनट भयो होला मैले कुरेको, ट्युब चेन्ज भएर फिट हुँदैछ। मूलकोटदेखि करिब 30 मिनट राइड गरेपछि यहाँनिर खुर्कोट आइपुगेको छु म। यहाँनिर अब खाना खाएर फेरि मेरो यात्रा सुरु हुन्छ होइन। अहिले 11:30 भएको छ होइन। अब यहाँनिर त्यस्तै 12:20-10सम्म बसेर चाहिँ म बाटो लाग्नेछु, किनकि मलाई धेरै हतार पनि छैन होइन, बिस्तारै नै जानेछु। मैले पहिला पनि यस होटलमा खाना खाएको थिएँ। यहाँनिर चाहिँ एकदम स्पेसल अनि सस्तो प्राइसमा चाहिँ यहाँनिर पाउँदो रहेछ क्या। यो खुर्कोटको दिक्तेलबाट आउँदा लेफ्ट साइडमा र काठमाडौँबाट आउँदा राइट साइडमा पर्ने होटल चिन्तन होटल, चिन्तन चौतारी होटलमा चाहिँ म अस्ति जाँदा पनि यही खाना खाएको थिएँ र आज आउँदा पनि यही खाना खाएर अब छुट्नेछु होइन त। यस चिन्तन चौतारी होटलको स्पेसल चिकन खाना आइसकेको छ। अब यसलाई ढिला नगरी भोक लागेको समयमा म खानेछु है त। यस चिन्तन चौतारी होटलमा अवस्थित मैले खाना खाइसकेँ होइन। अहिले 12:10 भइसकेको छ। अब म यहाँदेखि कन्टिन्यू यात्रा गर्नेछु। सम्भवतः म खाजा नि खानु पर्दैन कि यहाँको होटलको खाना खाए पछाडि एकदमै धेरै राम्रो अनि सस्तो मूल्यमा दिनुहुन्छ क्या यहाँनिर चाहिँ है। अब खुर्कोटबाट मेरो यात्रा सुरु हुन्छ 12:10बाट है त। यो चाहिँ अहिले म घुर्मीदेखि केही 5 देखि 7 किलोमिटर यता काठमाडौँ अगाडिको खोला अवस्थित रहेको छु। यहाँनिर मानिसहरू कटेज बनाएर व्यापार व्यवसाय पनि गर्ने गरेको पाइन्छ। यो ब्रिज, यो पुल चाहिँ पूर्ण रूपमा बनि नसकेको कारणले गर्दाखेरि यो बाटो खोलै खोला हिँड्नुपर्ने अवस्था छ अहिले सवारी साधनहरूले।
विशेष गरी आज काठमाडौँदेखि खोटाङसम्मको मेरो बाइक राइड यात्रामा थियो। जो जतिले पनि मलाई अहिलेसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज मैले हलेसीदेखि दिक्तेलसम्मको भिडियो प्रस्तुत गर्न पाइनँ, किनकि भिडियो क्लिप गर्न पाइएन, किनभने बाटोमा मौसमको कारणले गर्दाखेरि हलेसीदेखि दिक्तेल बिचको ग्यापमा भिडियो इन्डिङ भएको छ। जो जतिले पनि मलाई अन्तिम समय हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई भिडियो यहीँबाट अन्त्य हुन्छ है त।